खानेपानी मन्त्री अब्दुल खानले जिम्मेवारी पाएको एक सातापछि पदभार ग्रहण गर्नुभएको छ। मन्त्री खानले बुधबार दिउँसो मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री खानले सबैको सुझाव लिएर मन्त्रालयको कामलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले स्वच्छ खानेपानीको अभावले लाखौं मानिस प्रभावित हुने भएकाले पानीको गुणस्तर परीक्षण गर्ने कामको सुरुवात गर्नुपर्ने धारणा राख्नुभयो। खानेपानी सम्बन्धी समस्याहरू समाधानका लागि कार्ययोजना बनाएर काम गर्ने उहाँको भनाइ छ। मन्त्री खानले नीतिगतदेखि राजनीतिक अवरोधहरूको रिपोर्टिङ गर्न निर्देशन दिँदै आफ्नो कामलाई इमान्दारितापूर्वक गर्न पनि निर्देशन दिनुभयो।
मन्त्रालयभित्र व्यवस्था गर्नुपर्छ। एउटा सुझाव समिति चाहिँ व्यवस्थित गरेर त्यो एउटा बनाउनु पर्यो। अर्को के रहेछ भनेपछि खानेपानीमा र ढल यसमा जोडिएको हुनाले स्वच्छ खानेपानीको अभावले गर्दा हामी हेर्दैछौँ वर्षेनी हजारौँ हजार मानिसहरूको डेथ हुने गर्छ, लाखौँ मानिस यसबाट प्रभावित हुन्छ। त्यसकारण यो पानीको गुणस्तर चाहिँ चेक गर्नको निम्ति पनि एउटा हामी।
पुस 11 गते जनमत पार्टीबाट बिना विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 3 गते खानेपानी मन्त्रीमा नियुक्ति गर्नुभएको थियो। तर पूर्व सहमति अनुसार आपूर्ति मन्त्रालय नपाएको भन्दै उहाँले खानेपानी मन्त्रीका रूपमा पदभार गर्न मान्नु भएको थिएन।